हेलो गाइजहरू, आज चाहिँ हामी छेलीकोटको यात्रा हुँदैछ। हाम्रो अङ्कल, म अनि त्यस पछाडि हाम्रो लालबहादुर दाजी हुनुहुन्छ, अगाडि गइसक्नुभयो। अनि अर्को दाजी हुनुहुन्छ हाम्रो। धेरै हामी 4-5 जना छौँ। टोलीहरू गइसकेको छ अगाडि। मौसम यस्तो एकदम राम्रो मौसम गरिरहेको छ। अहिले रातिमा चाहिँ केही पनि देखाउन सकिँदैन होला छेलीकोट गएर। त्यहाँ चाहिँ यसो खानपिन लोकल भाले अनि त्यस पछाडि कोदाको ढिँडो रोटी सोटीहरू अक्रम बक्रम के के हुन्छ अब त्यहाँ गएपछि थाहा हुन्छ। त्यो तपाईँहरूलाई पनि देखाउने नै छौँ। अहिले चाहिँ हामी लाग्यौँ है छेलीकोटको यात्रामा। ल गाइजहरू होइन, हामीले चाहिँ के अरे यस्तो भ्यू देखाउँदैछौँ तपाईँहरूलाई। यो तुलसीपुर घोराई, तुलसीपुर बिजौरी देखिन्छ यहाँदेखि। यस्तो छ है, हेर्नुहोस् है, यस्तो मजाको दृश्य देखिरहेछ यहाँदेखि।
साँझ परेको, साँझ 6 बजेको,
साँझ परेको लगभग कति बजी होला अङ्कल अहिले?
5:45,
5:45 बजेको। हेर्नु त यस्तो दामी।
6 बज्यो, 6 बजिसक्यो। 6 बजेको दृश्य, साँझ 6 बजेको।
यस्तो देखिरहेछ मजाको आरामले। यो चाहिँ यतातिर चाहिँ घोडाइ पर्यो, अनि यसरी नारायणपुर हुँदै दुधरास हुँदै अनि यतातिर बिजौरी हुँदै ट्याक्क यता यो साइडमा चाहिँ, यो कुना साइडमा चाहिँ तुलसीपुर हो। यो दाङ जिल्लाको ठुलो उपत्यका भनेर पनि चिनिन्छ यो। दाङ जिल्लाको भन्नाले एसियाकै दोस्रो ठुलो उपत्यका भनेर चिनिन्छ। हेर्न सक्नुहुन्छ होइन अङ्कल, कस्तो महसुस भइरह?
एकदम ठिक छ, आनन्द छ, चिसो चिसो मौसम छ, साँझ परेको।
हामीले यस्तो यो खानेपिने पनि ल्याएको छौँ होइन, यहाँबाट यस्तो ब्ल्याक ज्याकहरू यसरी ल्याइरह, हामीले चाहिँ खाँदैनौँ। यहाँ टोलीहरू छन् खानेलाई। यो चाहिँ चाइनिज हलुवा बेद कस्तो छ, बदाम खाँदै हुनुहुन्छ। हाम्रो उता पनि भित्रतिर बन्दैछ। यस्तो हुँदैछ हाम्रो त फेरि आज नाइट क्याम्प हो।
मान्छे जस्ता मान्दै मान्न नत्र आउने भनेको थिएँ।
यो पनि काटिदिनु अरे यो चाइनिज हलुवा बेद।
हजुर, हलुवा बेत यस्तो हुन्छ नि, चेप्टो हलुवा बेत।
ल यस्तो हाम्रो स्याउ सुन्तलाहरू यसमा छ देखिन्छ।
हलुवा बेत पनि आएको नि नेपालमा।
यो चाहिँ के अरे, यसलाई के भन्छ अरे?
Dragon
Dragon fruit. Dragon fruit, रातोवाला ड्रागन फ्रुट।
रातोवाला रहेछ नि ड्राइभर।
यसको काटेको चाहिँ यस्तो छ, देखिन्छ कि
सबभन्दा राम्रो रातो हो।
देखिन्छ। हाम्रो चाहिँ यहाँ मासु लोकल कुखुराको कुकिङ हुँदैछ।
लोकल कुखुरा।
हाम्रो दाइले गर्दै हुनुहुन्छ लोकल कुखुराको कुकिङ यसरी हुँदैछ। तपाईँहरूले पनि चाख्नु है एउटा पिस न, एउटा पिस मात्रै हो, अलिकति यो चाइनिजवाला अरे अलिक खतरा।
न होला त खासमा हामीले। ठिक छ, खाउँदा।
यसरी कुकिङ हुँदैछ। अनि यो चाहिँ सलाद भनौँ, मादलहरू चाहिँ यसो गीत गाउनु पऱ्यो भनेपछि, नाचगान गर्नु पऱ्यो भनेपछि। अनि हामीसँग यता चाहिँ यो छ, यसलाई गो ब्ल्याक वाक भन्दो रहेछ नाम। हामीले थाहा नभएर नल्याउनु भएको, ल्याउनु भएको रहेछ क्या यो। तपाईँसँग रहेछ नि अरू यस्तै खाले छ, यो खाले केही भएन।
छ छ छ, ठिक छ, केही भएन। के
यस्तोवाला रेड बुल ओरिजिनल। अनि त्यस पछाडि यसमा चाहिँ अब मुनाहरू छ। यतातिर चाहिँ फेरि तरकारी आइटमहरू धेरै छैन। गाइजहरू हाम्रो चाहिँ यसरी हुँदैछ है खानपिन कार्यक्रम यसरी हुँदैछ। यी देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम चिसो मौसम पनि छ। यसरी यो फलफुलहरू सहित अनि ब्ल्याक वाक एप्पल साइडर भइरहेछ। अरू पनि हुँदैछ मासु, अर्को दुईवटा के अरे लोकल चल्ला भाले हुँदैछ भित्र।
काली हुँदैछ भनेको काली।
हाम्रो यसरी लोकल कुखुराको झोलसँगको मासु प्लस ढिँडो पनि हुँदैछ। एकदम खाइरहनु भएको यहाँ दाइले, यहाँ दाइले पनि हड्डी टोकिरहनु भएको, अङ्कलले अब सुरु हुँदैछ, दाइले पनि खाँदै हुनुहुन्छ। एकदम रमाइलो हाम्रो आजको वातावरण भइरहेको छ। ए ढिँडो यसरी खानुपर्ने चाहिँ ढिँडो भन्ने कुरो
अनि ढिँडो बन्ने हेरो।
हेर्नुलाई।
भिडियो बनाउनु त मैले त झन् प्रमाण पो लगाउँछु। कहाँ गइस् के गइस्
गाह्रो छ नि।
अलि हिँडेर गरे भयो।
त्योबाट हाल्नु।
त्योबाट अलि होला क्या।
ल हालिदिउँला है भोलि बिहान।
होइन, कहाँ भोलि बिहान त।
गाइजहरू हिजो साँझ जे जस्तो भयो रमाइलो भयो। अब अहिलेको लागि चाहिँ हाम्रो खानपिन नास्ताको रूपमा हुँदैछ कोदाको रोटी। अनि यसमा चाहिँ के छ, घिउ छ कि मह छ, अचार छ, अनि त्यसपछि दही आउँदैछ हाम्रो। अब यति खाएर हामीहरू आफ्नै स्थानतिर हामीहरू जानेछौँ। अब हाम्रो पार्टी जे जस्तो भयो यति नै भयो आजको लागि। हजुरहरू गाइजहरू हेर्दै गर्नु न हाम्रो मेरो विष्णु क्रिएसन भ्लग। सबैजनाले एकदम रमाइलो तरिकाले खाइरहनु भएको दाइले। यतातिर पनि एउटा रोटो समात्नु भएको। अनि
आउँदैन रहेछ, तान्नु न।
ल ठिक छ, ल सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त।